हावाहुरीले ढलेको रुखले किचेर किशोरीको मृत्यु। पूर्व प्रधानमन्त्री ओलीलाई पितृशोक। समानुपातिकमा रोइलो गर्नेलाई पार्टीबाट निकाल्ने हर्क साम्पाङको चेतावनी। धनकुटाको साँगुरी गढी 3 का वडा अध्यक्ष लिम्बूको निधन। ट्रक र कन्टेनर ठोकिँदा कन्टेनर चालकको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। झापामा हावाहुरीले लडेको रुखले किचेर एक किशोरीको मृत्यु भएको छ। गए राति हल्दीबारीमा हुरीले लडाएको रुखले किचेर किशोरीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। मृत्यु हुनेमा हल्दीबारी गाउँपालिका 2 की 17 वर्षीय आरती राजवंशी छन्। डीएसपी खड्काका अनुसार आफ्नै घरमा सुतिरहेको बेला उनलाई रुखले किचेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको दाह संस्कार गरिएको छ। पशुपति स्थित आर्यघाटमा मोहन प्रसादको दाह संस्कार गरिएको हो। आर्यघाटमा विशिष्ट नेताहरूदेखि सर्वसाधारणले मोहन प्रसादलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। ओलीका पिता मोहन प्रसादको 97 वर्षको उमेरमा निधन भएको हो। मोहन प्रसादलाई आज बिहान करिब 4 बजे उपचारका लागि अस्पताल ल्याइएको थियो। मोहन प्रसादका जेठा पुत्र केपी ओली र कान्छा पुत्र जयप्रसाद ओली सहित 3 छोरी छन्। थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बनेको श्रम संस्कृति पार्टीमा समानुपातिक संसदका लागि किचिलो सुरु भएसँगै अध्यक्ष हर्क साम्पाङले मुख खोलेका छन्। उनले फेसबुकमा स्ट्याटस लेखेर समानुपातिक विषयमा रोइलो नगर्न पार्टी पंक्तिलाई सचेत गराएका छन्। हर्कको चेतावनी छ, अब उपरान्त समानुपातिकको विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हालै सम्पन्न प्रतिनिधि सभाको चुनावमा 3,85,902 मत प्राप्त गरेको साम्पाङ नेतृत्वको पार्टीले समानुपातिकमा 4 सिट सुरक्षित गरेको छ। निर्वाचन आयोगमा 110 जनाकै समानुपातिक उम्मेद्वारको सूची पठाएको श्रम संस्कृतिले प्रत्यक्षमा 3 सिट जितेको छ। प्रत्यक्ष र समानुपातिक गरेर श्रम संस्कृतिको सांसद संख्या 7 पुगेको छ। धनकुटाको साँगुरी गढी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टेक प्रसाद लिम्बूको उपचारको क्रममा निधन भएको छ। आन्द्राको क्यान्सरबाट पीडित लिम्बूको उपचार भारतको नयाँ दिल्ली स्थित एक अस्पतालमा भइरहेको थियो। साँगुरी गढी गाउँपालिका अध्यक्ष जितेन्द्र राईका अनुसार 55 वर्ष लिम्बू लामो समयदेखि क्यान्सर रोगको उपचारमा थिए। 2079को स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित लिम्बू केही महिनादेखि भारतमा उपचाररत रहेका थिए। उपचारकै क्रममा उनको दिल्लीमा निधन भएको हो। हेटौडा नारायणघाट सडक अन्तर्गत हेटौडा उपमहानगरपालिका 19 नेवार पानीमा आज बिहान ट्रक र कन्टेनर ठोकिँदा कन्टेनर चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार चितवनबाट हेटौडातर्फ आइरहेको कन्टेनर र हेटौडाबाट चितवनतर्फ गइरहेको ट्रक एक आपसमा ठोकिँदा कन्टेनर चालक सर्लाहीको बरथवा नगरपालिका 15 पिपरा भिट्टाका गोविन्द चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई हेटौडा स्थित चुरेहिल अस्पताल पुर्याइएकोमा चिकित्सकले निजलाई मृत घोषणा गरेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।